दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई न्यायिक हिरासतमा पठाइएको छ। चितवन जिल्ला अदालतमा आजबाट सुरु भएको बयान र त्यसपछिको थुनचेक बहस नसकिएपछि उनलाई प्रहरीको जिम्मा लगाइएको हो। चितवन जिल्ला अदालतका न्यायाधीश दयाराम ढकालको इजलासले उनलाई भोलि 10 बजे अदालतमा उपस्थित हुने गरी न्यायिक हिरासतमा पठाउने आदेश गरेको हो। जाहेरवाला र प्रतिवादीको तर्फबाट बहस र थुनचेक गर्नका लागि भोलि उपस्थित हुने गरी रविलाई प्रहरीको जिम्मा लगाइएको हो। सहारा चितवन सहकारी ठगी प्रकरणमा रविसहित 15 जना प्रतिवादीको आजबाट बयान सुरु भएको थियो। बयान सकिएसँगै आजैबाट थुनचेक बहस पनि सुरु गरिएको थियो। बुधबार सरकारी वकिलको तर्फबाट जिल्ला न्यायाधिवक्ता रवि नेउपाने र सहायक न्यायाधिवक्ताहरू अमृत सुवेदी, बुद्धबहादुर थापासहित 3 जनाको बहस सकिएको छ। सरकारी पीडितको तर्फबाट बुधबार रमेश काफ्लेले मात्र बहस गर्न भ्याए। अन्यको बहस भोलि अदालत खुलेपछि सुरु हुने बताइएको छ।